नमस्कार। समाजको ऐना रेडियो लोकदर्पण 94.6 मेगा हर्ज र लोकदर्पण टीभीले तयार पारेको दर्पण खबरमा लोकेन्द्र जोशीको हार्दिक स्वागत छ। मनोसूचनात्मक समाचार, सुशासन, सञ्चार र सचेतनाका लागि प्रसारित दर्पण खबर रेडियो मोबाइल सेटका साथै इन्टरनेट अनलाइन मार्फत विश्वभर प्रसारण भइरहेको छ। दर्पण खबरको सुरुमा यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू। लेकम गाउँपालिका कार्यालयमा लागेको तालाबन्दी खुल्यो, डीपीआर अनुसार सडक निर्माण गर्ने सहमति, सीमा क्षेत्रमा सशस्त्रको जनशक्ति थपियो, केही दिनमै औपचारिक उद्घाटन गरिने। मार्मा गाउँपालिकामा भिरबाट लडेर महिलाको ज्यान गयो, धौलीगंगा बाँध खोलिएसँगै महाकालीमा जलस्तर बढ्यो, सतर्क रहन आग्रह, जिल्ला अस्पतालमा 10वटा आइसोलेसन वार्डको संरचना बनाइने। दार्चुलामा 45 र बैतडीमा 52% रोपाई सम्पन्न, पुर्चौडी नगरपालिकामा उत्कृष्ट विद्यार्थीलाई नगर प्रमुखको उपहार, प्रचण्डद्वारा ओलीको राजीनामा माग, झलनाथ र वामदेवको समर्थन। नेपालमा कोरोना भाइरसको जीन अध्ययन सुरु, सुदूरपश्चिममा थप 96 जनामा कोरोना पुष्टि, नेपालमा कोरोना संक्रमितको संख्या 13,564 पुग्यो र कोरोना संक्रमितको संख्या विश्वमा 1,04,00,000 नाग्यो, साफ च्याम्पियनसिप अर्को वर्ष हुने। अब खबर विस्तारमा। लेकम गाउँपालिका कार्यालयमा लागेको ताला खुलेको छ। लेकम गाउँपालिका वडा नम्बर 1 का युवाहरूको समूहले सडकको विषयमा लेकम गाउँपालिकाको कार्यालयमा सोमबार तालाबन्दी गरेका थिए। सुदूरपश्चिम प्रदेश सरकारबाट निर्माणाधीन ऐरीछना धन्थला सडक निर्माणको काम सहमति अनुसार अगाडि नबढेको भन्दै तत्काल सरमोली क्षेत्रमा सडकको काम अगाडि बढाउनु पर्ने मागसहित तालाबन्दी गरिए पनि मंगलबार दुवै पक्षको छलफलपछि ताला खुलाउने सहमति भएको छ। दिउँसो 2 बजे ताला खुलेको छ। आइतबार बिहान वडा कार्यालयमा तालाबन्दी गरेका उनीहरूले माग सम्बोधन नभएको भन्दै सोमबार गाउँपालिका कार्यालय पुगेर तालाबन्दी गरेका थिए। मंगलबार प्रदेश सरकारबाट निर्माणाधीन सडक भएकोले यो विषयमा गाउँपालिकाले बजेट तथा एस्टिमेट परिवर्तन गर्न नसक्ने भएकोले प्रदेश सरकारसँग समन्वय गरेर अघि बढ्ने गाउँपालिका अध्यक्ष परमानन्द जोशीले बताउनु भएको छ। चालु आर्थिक वर्षको ठेक्कामा क्वान्टिटी बचेको भए सरमोले क्षेत्रमा डीपीआर अनुसार सडक अगाडि बढाउने र यो वर्ष सम्झौता अनुसारको काम सम्पन्न भइसकेको भए आगामी आर्थिक वर्षमा उक्त क्षेत्रमा सडक निर्माण गर्ने सहमति भएको अध्यक्ष जोशीले बताउनु भएको छ। डीपीआर अनुसार सडक निर्माण हुने प्रतिबद्धतापछि युवाहरू ताला खोल्न सहमत भएका थिए। सोमबार गाउँपालिकाको ताला युवाहरूले घर लगेको विषयमा गल्ती भएको भन्दै क्षमा याचना गरेका छन्। दार्चुलामा भिरबाट लडेर एक महिलाको ज्यान गएको छ। मार्मा गाउँपालिका वडा नम्बर 4 थामुका 35 वर्षीय भागरथी महराको लिउडे गैर भिरबाट लडेर ज्यान गएको प्रहरीले जनाएको छ। सोमबार साँझ घाँस काट्दा भिरबाट खसेका महराको घटनास्थलमै मृत्यु भएको स्थानीयले बताएका छन्। दार्चुलाको नेपाल भारत सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरीको जनशक्ति थपिएको छ। बीओपी स्थापना गर्ने तयारी भइरहेका स्थानहरू लेकम गाउँपालिकाको लाली, मालिकार्जुन गाउँपालिकाको जोलजीबी र ब्यास गाउँपालिकाको दुमलिङमा सशस्त्र प्रहरीको जनशक्ति थप गरिएको हो। 3-4 दिनभित्र तीनवटै स्थानमा बीओपीको औपचारिक उद्घाटन गर्ने तयारी रहेको दार्चुला सदरमुकाम खलङ्गा स्थित सशस्त्र प्रहरीको गुल्म नम्बर 50 हेडक्वार्टर दार्चुलाका डीएसपी डम्बरबहादुर विष्टले बताउनुभयो। गृह मन्त्रालयबाट स्वीकृति प्राप्त भइसकेकाले लाली, जोलजीबी र दुमलिङमा मंगलबार नै बीओपी उद्घाटन गर्ने तयारी थियो। सशस्त्र प्रहरी दार्चुलाका डीएसपी विष्टले भन्नुभयो, बीओपी उद्घाटनका लागि सुदूरपश्चिम प्रदेश स्थित सशस्त्र प्रहरी बलका प्रमुख एवं डीआईजी हरिशंकर बुढाथोकी दार्चुला आउन केही दिन ढिलो हुने भएपछि उद्घाटनमा समय केही दिन पर धकेलिएको हो। शनिबार राति महाकाली लोकमार्गको पनेबाजमा पहिरो खसेर सडक अवरुद्ध भएपछि डीआईजी बुढाथोकी बैतडीमै रोकिनु भएको छ। बैतडीको पञ्चेश्वरमा समेत सशस्त्रको बीओपी स्थापना गर्ने कार्यक्रम रहेकोले बैतडीको बीओपी उद्घाटन पश्चात डीआईजी बुढाथोकी दार्चुला आउने डीएसपी विष्टले बताउनुभयो। जोलजीबी र लालीको बीओपी उद्घाटनमा डीआईजी बुढाथोकी सहभागी हुने र दुमलिङको बीओपी भिडियो सम्पर्कबाट उद्घाटन गर्ने तयारी छ। भारतबाट अतिक्रमित नेपाली भूमि कालापानी क्षेत्र नजिकको ब्यासको छाङ्ग्रोमा गत वैशाख 31 गते बीओपी स्थापना गरिएको थियो। दोस्रो चरणमा अतिक्रमित भूमि नजिकको कौवा क्षेत्र, दत्तु, सुनसेरा र चीन सीमा नजिकको तिङ्कर लगायत विभिन्न स्थानमा बीओपी थप्ने सरकारको तयारी छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा रहेको धौलीगंगा जलविद्युत परियोजनाको बाँध खोलिएसँगै महाकालीको जलस्तर बढेको छ।
NHPC limited Dhauliganga power station धारचुलाको पत्र अनुसार बाँध हिजो राति 12 बजेदेखि आज बेलुका 6:45 बजेसम्म खुला रहनेछ। बाँध खोलिए पश्चात महाकाली नदीमा जलस्तर बढेकोले तटीय क्षेत्रमा जोखिम हुने भएकोले सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय दार्चुलाले सबैमा यसअघि नै अनुरोध गरिसकेको छ। बाँध खोलेपछि पानीको सतह घटबढ भइराख्ने भएकोले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाएर सुरक्षित स्थानमा बस्न समेत प्रशासनले अनुरोध गरेको छ। दार्चुलाको ब्यास गाउँपालिका 5 धौलाकोटदेखि लेकम गाउँपालिकाको लालीसम्म तटीय क्षेत्रमा खतरा हुने भएकोले उक्त क्षेत्रका नागरिकलाई सतर्क भएर रहन दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले आग्रह गर्नुभएको छ। परियोजनाले बाँधमा पानीको मात्रा बढ्ने भएकोले बेला बेलामा नियमित सरसफाई गर्नुपर्ने भन्दै बाँध खुला गर्ने गरेको छ। धौलीगंगाको बाँध खोलेपछि दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढेको छ र यो क्षेत्रका नागरिकलाई नदी छेउछाउमा नजान र सतर्कता अपनाइराख्न समेत नेपाल भारत दुवै देशका स्थानीय प्रशासनहरूले अनुरोध गरेका छन्। 280 मेगावाट विद्युत क्षमताको धौलीगंगा परियोजनाको बाँध खोलिने बारे पछिल्लो समय भारतीय प्रशासनले पूर्व सूचना गराउन थालेपछि पूर्व सतर्कता अपनाउन सजिलो भएको छ। 2070 साल असार महिनामा धौलीगंगा बाँधकै कारण दार्चुला सदरमुकाम खलङ्गा बजारमा अर्बौंको क्षति भएको थियो। शैलेशिखर नगरपालिका सदरमुकाम गोकुलेश्वर बजारमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नेताहरूको बैठक बसी समसामयिक राजनीतिक विषयमा छलफल गर्नुका साथै पार्टी कार्यालय उद्घाटन गरिएको छ। नेकपाका सुदूरपश्चिम प्रदेश कमिटी सदस्य लालबहादुर विश्वकर्मा अभिषेक, नगरपालिका संयोजक विजय सिंह धामी, जिल्ला कमिटी सचिवालय सदस्य लक्ष्मीदत्त विष्ट, मोहन साउद शिशिर, अन्ध्रा सुबियो केन्द्रीय कमिटी सदस्य भुवन भण्डारी, अशोक सिंह धामी लगायत स्थानीय नेता कार्यकर्ताको सहभागितामा पार्टी कार्यालय उद्घाटन र छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरिएको अन्ध्रा सोबियोका शैलशेखर नगरपालिका इन्चार्ज राजेश सिंह विष्टले जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेश सरकारले जिल्ला अस्पतालमा छुट्टै आइसोलेसन वार्डको संरचना निर्माण गर्ने भएको छ। जिल्ला अस्पताल मार्फत निर्माण गरिने आइसोलेसन वार्डमा 10 बेड राखिने लक्ष्य छ। नयाँ आर्थिक वर्षको प्रारम्भदेखि नै संरचना निर्माणको थालनी हुने जिल्ला अस्पताल दार्चुलाका प्रमुख डाक्टर गजेन्द्र दुवालले बताउनुभयो। जिल्ला अस्पताल परिसरभित्रै छुट्टै आइसोलेसन वार्डको भवन बनाइने उहाँको भनाइ छ। दार्चुला र बैतडीका किसान आजभोलि रोपाईमा व्यस्त रहेका छन्। असार 15 सम्म दार्चुलामा 45 र बैतडीमा 52% रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र बैतडीले जनाएको छ। जेठ अन्तिम साताबाट सुरु भएको रोपाई असार अन्तिममा सकिने केन्द्रका निमित्त प्रमुख कर्णबहादुर चन्दले जानकारी दिनुभयो। बैतडीमा 9000 हेक्टर क्षेत्रफलमा रोपाई हुने गरेको छ भने जसमध्ये 4680 हेक्टरमा सम्पन्न भइसकेको छ। यस्तै दार्चुलामा 2100 हेक्टरमा रोपाई सम्पन्न भएको छ। दार्चुलामा 4480 हेक्टरमा रोपाई गरिन्छ। शैलशिखर, लेकम, महाकाली र दुहु क्षेत्रमा रोपाई सम्पन्न भएको छ। यो वर्ष केही दिन अगाडि मनसुन सुरु भएकोले रोपाई केही चाँडो भएको छ। रोपाईका लागि यो समय उपयुक्त रहेको कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख चन्दले बताउनु भएको छ। सुदूरपश्चिममा आज थप 96 जनामा कोरोना पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ, पाटन अस्पताल, वीर अस्पताल, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र धनगढी प्रयोगशालामा भएको परीक्षणमा आज 96 जनामा कोरोना पुष्टि भएको हो। आज राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा अछामका 7 महिला र 20 पुरुष गरी 27 जना, बाजुराका 1 पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको परीक्षणमा बाजुराका 16 महिला र 32 पुरुषमा कोरोना पुष्टि भएको उहाँले जानकारी दिनुभयो। पाटन अस्पतालमा भएको परीक्षणमा डडेलधुराका 1 पुरुषमा कोरोना पुष्टि भएको छ भने वीर अस्पतालमा भएको परीक्षणमा डोटीका 1 महिला र 14 पुरुष गरी 15 जना, बैतडीका 1 पुरुष र अछामका 1 महिलामा कोरोना पुष्टि भएको छ। यस्तै धनगढीमा भएको परीक्षणमा आज थप 2 जनामा कोरोना पुष्टि भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 44 वर्षीय पुरुष र अछामको रामारोशन गाउँपालिकाका वडा नम्बर 5 का 45 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। अहिलेसम्म सुदूरपश्चिममा संक्रमितको संख्या 2531 पुगेको छ। आज थपिएका समेत गरी अहिलेसम्म सबैभन्दा बढी कैलालीका 608 जनामा कोरोना पुष्टि भएको छ। बाजुराका 465, डोटीका 440, कञ्चनपुरमा 307, डडेलधुरामा 229, बैतडीमा 218, अछाममा 168, बझाङमा 79 र दार्चुलामा 20 जनामा कोरोना पुष्टि भएको छ। पुष्टि भएका 6 जनाको मृत्यु भइसकेको छ भने 388 जना विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। यसैबीच नेपालमा काेराेना भाइरस संक्रमितको संख्या आज 13,564 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर थप 316 जनामा कोरोना पुष्टि भएको जानकारी दिनुभएको छ। बैतडीको पुर्चौडी नगरपालिकामा उत्कृष्ट विद्यार्थीलाई नगर प्रमुखको उपहार कार्यक्रम सम्पन्न भएको छ। पुर्चौडी नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा नगर प्रमुखको उपहार उत्कृष्ट विद्यार्थीलाई पुरस्कार कार्यक्रम अन्तर्गत कक्षा 9मा भर्ना भएका नगरपालिकाभित्रका सबै माध्यमिक विद्यालयहरूका एक एकजना उत्कृष्ट छात्र छात्रा गरी 36 जना विद्यार्थीलाई शैक्षिक सामग्री तथा स्कुल झोला वितरण गरिएको शिक्षा शाखा संयोजक दिनेश नगारीले जानकारी दिनुभएको छ। गत शनिबार नेपाल प्रवेश गरेको सलह किरा सुदूरपश्चिममा पनि देखिएपछि कृषि प्राविधिकको टोली निरीक्षणमा खटिएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि प्राविधिकको टोली आज कैलालीका विभिन्न क्षेत्रमा पठाइएको जनाएको छ। डडेलधुरामा समेत सलह देखिएको कृषकहरूले बताएका छन्। नेपालमा कोरोना भाइरस कोभिड-19 को अनुवंश जीन सिक्वेन्सिङको अध्ययन सुरु गरिएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले नेपाली वैज्ञानिक र अनुसन्धानकर्ताबाट कोरोना संक्रमितमा रहेको जीनको अध्ययन थालेको हो। परिषदका कार्यकारी निर्देशक डाक्टर प्रदीप गेवालीले नेपालमा संक्रमितमा रहेका जीन कस्तो प्रकारको रहेको भनेर अध्ययन सुरु गरिएको बताउनु भएको छ। नेकपाको स्थायी कमिटी बैठकमा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई दिल्लीले हटाउन खोजेको अभिव्यक्ति पुष्टि गर्न माग गरेका छन्। केही दिन अघि प्रधानमन्त्री ओलीले दिल्ली र नेपालका केही शक्तिले आफूलाई हटाउने षड्यन्त्र गरेको बताउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको कुरा निकै गम्भीर रहेको भन्दै आजको बैठकमा सदस्यहरूले त्यसको सत्यतथ्य बताउन माग गरेका हुन्। बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिल्लीले भनेको कुरा आफूलाई थाहा नभएको तर पार्टी र सरकार ठिक ढङ्गले सञ्चालन नभएकोले आफूले नै प्रधानमन्त्रीको राजीनामा मागेको बताउनु भएको हो। उहाँले दुई तिहाईको सरकार हुँदा पनि नागरिकले परिवर्तनको अनुभूति गर्न नपाएको र पार्टीमा पनि ओली दम्ब देखिएकाले अब राजीनामा नै उत्तम विकल्प भएको बताउनु भएको एक स्थायी कमिटी सदस्यले जानकारी दिनुभएको छ। यस्तै नेता झलनाथ खनाल र वामदेव गौतमले पनि प्रधानमन्त्रीले सार्वजनिक रूपमै दिल्लीले आफूलाई हटाउन खोज्यो भन्नु सामान्य कुरा नभएकाले यसको जवाफ दिन माग गर्नुभएको छ। विश्वभरिमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। अहिलेसम्म विश्वका 213वटा देशमा फैलिएको कोरोना भाइरसका कारण 1,04,35,321 जना संक्रमित भएका छन्, जसमध्ये 5,08,844ले ज्यान गुमाएका छन्। 56,93,085 जना उपचारपछि निको भएर घर फर्किँदा 42,33,392 जना विभिन्न अस्पतालमा विश्वभरि उपचार गराइरहेका छन्। 57,769को स्वास्थ्य अवस्था जटिल रहेको वर्ल्डमिटरले जनाएको छ। America, Brazil, Russia, Bharat, UK, Spain, Peru, Chile, Italy र इरान सबैभन्दा बढी संक्रमण फैलिएको 10 देशको सूचीमा छन्। भारतमा 5,68,473 संक्रमितमध्ये 16,919ले ज्यान गुमाएका छन्। अमेरिकामा 26,83,239 संक्रमितमध्ये 1,28,819 जनाले ज्यान गुमाएका छन्। र बङ्गलादेशमा हुने भनिएको 13औं संस्करणको दक्षिण एसियाली फुटबल महासंघ च्याम्पियनसिप साफ प्रतियोगिता अर्को वर्ष हुने भएको छ। कोरोना भाइरसका कारण साफ च्याम्पियनसिप एक वर्ष सारिएको हो। साफको सोमबार बसेको बैठकले साफ च्याम्पियनसिप सन् 2021मा गर्ने निर्णय गरेको छ। हवस् त रेडियो लोकदर्पण 94.6 मेगाहर्ज र लोकदर्पण टिभीले तयार पारेको दर्पण खबर सकियो। निरन्तरको समाचार, शिक्षा, सूचना र मनोरञ्जनका लागि रेडियो लोकदर्पण सुन्दै गर्नुहोला। नमस्कार।